आइसिसीले दियो नेपाललाई एकदमै ठुलो सम्मान। आइसिसीले नेपाललाई हेर्ने दृष्टिकोण नै बदलियो। नेपाली महिला क्रिकेट टोलीले युएईलाई हराउँदा बने धेरै कीर्तिमान रेकर्डहरू। ती के के हुन् र आइसिसीले कस्तो सम्मान दियो त नेपाललाई, आउनुहोस् आजको यस भिडियोमा यसैबारे चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो मन पर्यो भने एक लाइक गर्न भने पनि नबिर्सनुहोला। 2024मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को साधारण सभा श्रीलङ्कामा भइरहेको छ। यस साधारण सभामा सबै देशका क्रिकेट एसोसिएसनहरूका पदाधिकारीहरू त्यहाँ समावेश हुनेछन्। नेपालबाट भने नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द्र, नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का लगायतको टोली समावेश भएको छ। साधारण सभामा पछिल्लो समय नेपाली क्रिकेटले पाएको सफलता र घरेलु संरचनाको बारेमा पनि विशेष चर्चा भइरहेको थियो। आइसिसीले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाली टोलीका खेलाडीहरूको र नेपाली समर्थकहरूको उच्च तरिकाले तारिफ भइरहेको र चर्चा नरोकिएको, साथै नेपाली क्रिकेटमा दर्शकहरूको उल्लेखनीय उपस्थिति भएको पनि आइसिसीले जानकारी दिएको छ। आइसिसीले सार्वजनिक गरेको प्रतिवेदनमा एसिसी प्रिमियर लिगको फाइनलमा नेपाल र युएई विरुद्धको खेलमा पानी परे तापनि छाता ओढेर भए पनि नेपाली टोलीलाई सपोर्ट गर्न नछोडेको र त्यही बसिरहेको तस्बिर भने प्राथमिकताका साथ छापिएको जानकारी आइसिसीले दिएको छ। नेपाल र युएई विरुद्धको फाइनल खेल 2 दिनसम्म वर्षाका कारण चलिरहेको थियो र नेपालले युएईलाई हराउँदै पहिलो पटक इन्डिया र पाकिस्तान विरुद्ध खेल्न पाएको थियो। पहिलो दिन पानीले रद्द भएको खेल नभएपछि दोस्रो दिन पनि पानी पर्दा पनि नेपाली समर्थकहरूको त्यहाँ सपोर्ट देखिएपछि आइसिसीले त्यो छाता ओढेर नेपाली टोलीलाई सपोर्ट गरिरहेको फोटोलाई भने वार्षिक प्रतिवेदनमा समावेश गरेको छ। यो तस्बिर त्यो खेल सकिएपछि नै भाइरल भइरहेको थियो भने अहिले आइसिसीले यो तस्बिरलाई प्रतिवेदनमा राखिसकेपछि झनै यो तस्बिरको चर्चा भने विश्वभर नै चलिरहेको र यसको चर्चा परिचर्चा भने कतै पनि नरोकिएको हामी दर्शक माझ देख्न सकिन्छ। यो निकै खुसीको खबर रहेको छ। अहिले आइसिसीले नेपाललाई हेर्ने दृष्टिकोण नै फरक देखिएको छ भने केही समय अगाडि आइसिसीका अध्यक्षले नेपालको भ्रमण पनि गरेका थिए। आइसिसीका अध्यक्षले नेपाली टोलीका खेलाडीहरूको उच्च तरिकाले प्रशंसा गरेका थिए र नेपाली समर्थकहरूको पनि उच्च तरिकाले प्रशंसा गरेका थिए भने उनले बताएका थिए कि एसोसिएट देशमा पनि यस्तो धेरै समर्थक भएको देश नेपाल मात्रै होला भन्ने उनले खुलासा गरेका थिए। दर्शकबिनहरू, अब कुरा गरौँ नेपाली वुमेन्स टिमले खेलेको युएई विरुद्धको पहिलो खेलमै जित हासिल गरेको र त्यसमा बनेका रेकर्डहरूको बारेमा। एसिया कपमा नेपाली महिला टोलीले युएई विरुद्धको खेलमा जित हासिल गरेर कीर्तिमान रचेका छन्। एसिया कपको अहिलेसम्मको संस्करणमा हेर्ने हो भने नेपालले अहिलेसम्म एउटा खेल पनि नजितिकन जितविहीन रहेको थियो भने अहिले नेपालले पहिलो खेलमै जित हासिल गरेर रेकर्ड बनाएको छ। नेपालले युएई विरुद्धको खेलमा जित हासिल गर्दा चारवटा विश्व कीर्तिमान रेकर्डहरू बनेका छन् र पहिलो कीर्तिमान रहेको छ नेपालले सबैभन्दा ठुलो लक्ष्य टी20मा सबैभन्दा ठुलो लक्ष्य नेपालले पहिलो पटक पछ्याएको। यस कीर्तिमानमा रहेको छ नेपालले पहिलो पटक टी20 आईमा 116 रनको लक्ष्य पछ्याएको। अहिलेसम्मको इतिहासमै नेपाली महिला टोलीका खेलाडीहरूले 116 रनको लक्ष्य पछ्याउन सकेका थिएनन्। नेपालले 2023मा मलेसिया विरुद्धको खेलमा 110 रनको लक्ष्य पछ्याएको थियो भने पहिलो पटक नेपाली महिला टोलीले 116 रनको लक्ष्य टी20 आईमा पछ्याएको छ। युएईले नेपाललाई 116 रनको लक्ष्य पछ्याएको थियो, जुन लक्ष्यलाई नेपालले सहजै पूरा गरेको थियो, जसमा सम्झना खड्काले 45 बलमा 72 रन हान्दै उत्कृष्ट इनिङ खेलेकी थिइन्। र दोस्रो कीर्तिमान रहेको छ नेपालको एसिया कपमा पहिलो जित। हामीले पहिले नै चर्चा गरिसकेका छौँ कि नेपालले पहिलो पटक एसिया कपमा जित हासिल गरेको छ। यसअघि नेपालले दुई संस्करण खेल्दाखेरि 8 खेलहरू खेल्दा पनि जितविहीन रहेको थियो भने अहिले पहिलो पटक एक खेल जित्न सफल भएको छ। तेस्रो लक्ष्य रहेको छ नेपाली टोलीले टी20मा पहिलो पटक अर्धशतक। नेपाली टोलीकी खेलाडी सम्झना खड्काले 45 बलमा 72 रन हान्दै पहिलो पटक नेपालबाट टी20 आईमा सफल भएकी छन्। एसिया कपमा पहिलो पटक अर्धशतक प्रहार गर्ने नेपाली महिला टोलीबाट सम्झना खड्का बनेकी छन्। अब अर्को र अन्तिम कीर्तिमान रहेको छ नेपालबाट एकै इनिङमा 11वटा चौका प्रहार गर्ने खेलाडी। युएई विरुद्धको खेलमा नेपालबाट सम्झना खड्काले 45 बलमा 72 रनको शानदार बारी खेल्दै 11वटा चौका बनाएकी थिइन्। 11वटा चौका हान्दाखेरि उनले टोटल 2वटा कीर्तिमान एक्लै रचेकी थिइन्। नेपालबाट पहिलो पटक एकै इनिङमा 11वटा चौका प्रहार गर्ने पहिलो खेलाडी पनि उनी नै भएकी छन्। अहिलेसम्म कुनै महिला खेलाडीले पनि एकै इनिङ्समा 11वटा चौका प्रहार गर्न सकेका थिएनन्। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राखेर जोडिन भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै, भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ।